सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले कैलालीमा 2 महिनादेखि रोकिएको वन पैदावारको बिक्री वितरण फुकुवा गरेको छ। गत भदौ 30 गते लगाइएको प्रतिबन्ध मङ्सिर 28 गते प्रदेश सचिव स्तरीय निर्णयपछि हटाइएको मन्त्रालयका सूचना अधिकारी भोजराज पाठकले जानकारी दिएका छन्। प्रतिबन्धका कारण कैलाली जिल्लाका 659 सामुदायिक वन समूह, 3 साझेदारी वन र राष्ट्रिय वनबाट सङ्कलित काठ बिक्री वितरण हुन नसकेको थियो। चुरे र मोहन्याल गाउँपालिकाका सामुदायिक वन समूहका अध्यक्षहरूले सल्लाहको काठ कुहिन थालेको र घाटा बढेको बताउँदै आएका थिए। यो विवाद डिभिजनल वन अधिकृत कृष्णदत्त भट्ट र रामचन्द्र कणेलको 9 महिनामै सरुवासँग जोडिएको थियो। उनीहरूले सरुवा विरुद्ध उच्च अदालतमा मुद्दा दर्ता गरेका थिए र असोज 5 गते स्टे आदेश प्राप्त गरेका थिए। उच्च अदालतको आदेशपछि वन पैदावारको बिक्रीमा रोक लगाइएको थियो। सरकारले आदेशको पालना गर्दै भट्ट र कणेललाई निर्देशनालयमा तानेपछि मङ्सिर 28बाट बिक्री वितरण फुकुवा भएको हो। यस कदमले कैलालीमा साल, सल्ला, सिसम र खयर लगायतको काठ बिक्री वितरण पुनः सुरु भएको छ। विशेषज्ञ र वन क्षेत्रका जानकारका अनुसार वन अधिकारी र काठ व्यवसायी बीचको मिलेमतो नहुँदा रोकिएको बिक्री सुरु भएको हो। यसले अब सामुदायिक वन समूह र व्यवसायी दुवैलाई लाभ पुग्नेछ।